ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स र मानव चेतना। आर्टिफिसियल इन्टेलिजेन्स केवल एउटा प्रविधि होइन, यो मानव सोच, मानव निर्णय, व्यवहार र भविष्यलाई प्रभावित गर्ने परिवर्तनकारी शक्ति हो। आज मानिसले गर्ने धेरै काम मेसिनले गर्न थालेको छ। भाषा बुझ्ने, चित्र बनाउने, रोग पहिचान गर्ने, व्यापारिक निर्णय गर्ने, कृषि सुधार गर्ने, यहाँसम्म कि मानिससँग संवाद गर्ने क्षमता समेत एआईमा विकसित हुँदै गएको छ। यस्तो अवस्थामा एउटा गम्भीर प्रश्न उठ्छ, यदि मेसिन बुद्धिमान बन्दै गइरहेको छ भने मानवको विशेषता के रहन्छ? एआई किन महत्त्वपूर्ण विषय हो भने यसले केवल प्रविधिको विकास मात्र जनाउँदैन, यसले मानव सभ्यता कुन दिशामा जाँदैछ भन्ने प्रश्न पनि उठाउँछ। भविष्यमा रोजगारी, शिक्षा, स्वास्थ्य, शासन, सम्बन्ध, नैतिकता र जीवनशैली सबै क्षेत्रमा एआईको प्रभाव अझ गहिरो हुँदै जाने सम्भावना छ। त्यसैले एआईलाई केवल वैज्ञानिक विषय मानेर बुझ्नु पर्याप्त हुँदैन, यसले मानव चेतना, विवेक र आध्यात्मिक दृष्टिकोणबाट पनि बुझ्न आवश्यक छ। यही ठाउँमा विज्ञान र अध्यात्मक बीचको सम्बन्ध महत्त्वपूर्ण बन्छ। विज्ञानले बाहिरी संसार बुझ्न खोज्छ, अध्यात्मकले भित्री संसार बुझ्न खोज्छ। विज्ञानले सोध्छ यो कसरी काम गर्छ, अध्यात्मकले सोध्छ यसको वास्तविक अर्थ के हो। विज्ञानले मेसिन बनाउन सक्छ, तर अध्यात्मकले मानिसलाई आफैसँग परिचित गराउँछ। विज्ञानले गति दिन्छ, अध्यात्मकले दिशा दिन्छ। विज्ञानले शक्ति दिन्छ, अध्यात्मकले विवेक दिन्छ। यदि शक्ति विवेक बिना प्रयोग भयो भने प्रगति विनाशमा बदलिन सक्छ। त्यसरी भविष्यको सभ्यतामा विज्ञान र अध्यात्मक बीच सन्तुलन आवश्यक हुनेछ। एआई, आर्टिफिसियल इन्टेलिजेन्स के हो? आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले मानव जस्तो सोच्ने, मानव जस्तो सिक्ने, मानव जस्तो बुझ्ने, निर्णय गर्ने वा समस्या समाधान गर्ने क्षमता भएको कम्प्युटर प्रणालीलाई जनाउँछ। सरल भाषामा भन्नुपर्दा मानिसले आफ्नो दिमाग प्रयोग गरेर गर्ने केही कामहरू जब मेसिन वा कम्प्युटरले गर्न थाल्छ त्यसलाई नै एआई भनिन्छ। उदाहरणका लागि मानिसले अनुहार चिन्छ भने एआईले पनि फेसियल रिकग्निसन मार्फत अनुहार पहिचान गर्न सक्छ। मानिसले भाषा बुझ्छ भने एआईले पनि भाषा अनुवाद वा विश्लेषण गर्न सक्छ र मानिसले रोगको अनुमान गर्नु छ भने एआईले पनि स्वास्थ्य सम्बन्धी डेटा विश्लेषण गरेर सम्भावित रोग पहिचान गर्न सक्छ। आजको डिजिटल युगमा मोबाइलमा आवाज सहायक, भोइस एसिस्टेन्ट, फोटो पहिचान, अनुवाद, भिडियो सिफारिस, नक्सा सेवा, च्याटबोट जस्ता धेरै सेवामा एआई व्यापक रूपमा प्रयोग भइरहेको छ। एआई कहिलेबाट सुरु भयो? एआईको औपचारिक सुरुवात सन् 1956मा भएको मानिन्छ, जब वैज्ञानिकहरूले मेसिनले पनि सोच्न सक्छ भन्ने प्रश्नमा गहिरो अनुसन्धान सुरु गरे र यही समयमा आर्टिफिसियल इन्टेलिजेन्स शब्द पनि पहिलो पटक प्रयोग गरियो। यसको आधार भने 1940देखि 1950को दशकमा कम्प्युटर सिद्धान्त र प्रारम्भिक डिजिटल मेसिनको विकासबाट तयार भएको थियो। पछि सन् 1997मा आइबिएमको डिप ब्लूले विश्व चेस च्याम्पियनलाई हराएपछि एआईको क्षमता संसारले प्रत्यक्ष रूपमा देख्न थाल्यो। 2010 पछिदेखि इन्टरनेट, बिग डेटा र क्लाउड कम्प्युटिङको विकाससँगै एआई तीव्र गतिमा अगाडि बढ्यो र 2020 पछि भाषा बुझ्ने, फोटो पहिचान गर्ने, लेख्ने, चित्र तथा भिडियो बनाउने जस्ता एआई प्रविधिहरू सामान्य प्रयोगमा आउन थाले। वर्तमान समयमा एआईको महत्त्व। आजको समयमा एआई केवल प्रविधि मात्र नभई सभ्यता परिवर्तन गर्ने शक्तिशाली माध्यम बनेको छ। शिक्षा क्षेत्रमा यसले व्यक्तिगत शिक्षक जस्तै सहयोग गरेर नोट तयार गर्ने, अनुसन्धानमा मद्दत गर्ने र भाषा अनुवाद सहज बनाउने काम गर्छ। स्वास्थ्य क्षेत्रमा एआईले रोग पहिचान, मेडिकल रिपोर्ट विश्लेषण र उपचार प्रक्रियामा सहयोग गरेर चिकित्सा सेवालाई छिट्टो र सटिक बनाइरहेको छ। कृषि क्षेत्रमा मौसम अनुमान, बाली रोग पहिचान र स्मार्ट खेती प्रणाली मार्फत उत्पादन वृद्धि गर्न मद्दत पुर्याइरहेको छ। व्यापार क्षेत्रमा ग्राहक सेवा, बजार विश्लेषण र विभिन्न प्रक्रियाको स्वचालन मार्फत व्यवसायलाई अझ प्रभावकारी बनाएको छ। सुरक्षा क्षेत्रमा साइबर सुरक्षा मजबुत बनाउने र अपराध विश्लेषणमा सहयोग गर्ने भूमिका खेलिरहेको छ। त्यसैले अध्यात्मक र मनोविज्ञान क्षेत्रमा ध्यान, मार्गदर्शन, ज्ञान सामग्रीको पहुँच र धार्मिक वा दार्शनिक ग्रन्थहरूको विश्लेषण मार्फत मानव चेतना र मानसिक स्वास्थ्यमा पनि सकारात्मक योगदान दिइरहेको छ। मानव जीवनमा पर्ने असर। एआईले मानव जीवनमा गहिरो प्रभाव पारिरहेको छ। यसको सकारात्मक असरमा समयको बचत, ज्ञानको सजिलो उपलब्धता, कठिन कामहरूलाई सरल बनाउने क्षमता, स्वास्थ्य र सुरक्षामा सुधार तथा समग्र उत्पादनता वृद्धि समावेश हुन्छ भने जसले जीवनलाई अझ सहज र प्रभावकारी बनाएको छ। तर यसको नकारात्मक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। केही रोजगारीहरू हराउने सम्भावना, मानिसहरूमा अल्छीपन बढ्ने जोखिम, गलत सूचना छिट्टो फैलिन सक्ने खतरा, गोपनीयता उल्लङ्घनको समस्या र सबभन्दा ठुलो चुनौती भनेको मानिसहरू सोच्ने क्षमता घटेर प्रविधिमा अत्यधिक निर्भर बन्न सक्ने अवस्था हो। आध्यात्मिक विश्लेषण, एआई र मानव चेतना। आध्यात्मिक दृष्टिले हेर्दा यहाँ एउटा गहिरो प्रश्न उठ्छ, एआई बुद्धिमान हुन सक्छ, तर त्यो के त्यो सचेत हुन सक्छ? अध्यात्मकले स्पष्ट भन्छ कि जानकारी अर्थात् इन्फर्मेसन र चेतना कन्सियसनेस एउटै कुरा होइन। एआईसँग स्मृति, डेटा र गणनात्मक क्षमता हुन्छ, जसले यसलाई बुद्धिमान जस्तो देखाउँछ, तर मानवसँग अनुभूति, विवेक, करुणा र आत्मबोध हुन्छ, जसले जीवनलाई अनुभव बनाउँछ। उदाहरणका लागि यदि कसैले दुःख के हो भनेर सोध्यो भने एआईले यसको परिभाषा सजिलैसँग दिन सक्छ, तर जसले वास्तवमै दुःख भोगेको छ उसले मात्र त्यसको वास्तविक अनुभूति बताउन सक्छ। त्यसरी निष्कर्ष यही हो कि एआईसँग ज्ञान हुन सक्छ, तर आत्म अनुभूति र चेतनात्मक अनुभव हुँदैन। उदाहरणको लागि एक गुरु र शिष्यको कथा। शिष्यले सोधे, गुरुजी, एआईले मानिसलाई जित्छ? गुरुले मुस्कुराउँदै भने, यदि मानिसले सोच्न छोड्यो भने अवश्य जित्छ, यदि मानिसले विवेक जगायो भने कहिले जित्दैन। शिष्यले फेरि सोध्यो, किन? गुरुले भने, मेसिन गणना गर्छ, मानिस अनुभव गर्छ। मेसिन जवाफ दिन्छ, चेतन मानिस सही प्रश्न सोध्छ। मेसिन जानकारी दिन्छ, जागृत मानिस सत्य खोज्छ। सन् 2036मा एआईको भविष्य, यो अनुमानित हो। सन् 2036सम्म पुग्दा संसार आजको भन्दा धेरै परिवर्तन भएको हुनेछ, जहाँ एआई दैनिक जीवनको अभिन्न हिस्सा बनेछ। यस समयमा व्यक्तिगत एआई शिक्षक, एआई डाक्टर, धेरै कार्यालयहरूको स्वचालन, स्मार्ट सहर, ड्राइभर बिना चल्ने सवारी साधनहरू सामान्य हुने सम्भावना छ। मानिसको भूमिका भने सृजनात्मक कार्य, निर्णय क्षमता र मानवीय सम्बन्धलाई मजबुत बनाउने दिशामा केन्द्रित हुनेछ। तर यसैसँग बेरोजगारीमा परिवर्तन, डिजिटल विभाजन र नैतिक प्रश्नहरू जस्ता चुनौतीहरू पनि देखा पर्नेछन्। आध्यात्मिक दृष्टिकोणले हेर्दा जति प्रविधि अगाडि बढ्छ त्यति नै मानव मनले शान्ति, सन्तुलन र आत्मअनुभूतिको खोज पनि बढ्दै जानेछ भन्ने गहिरो सत्य देखिन्छ। सन् 2046सम्ममा एआईको भविष्य। सन् 2046सम्म पुग्दा एआई अत्यन्त शक्तिशाली र मानव जीवनसँग गहिरो रूपमा जोडिएको हुनेछ, जहाँ यसले मानव जस्तै संवाद गर्न सक्ने, रोबोट सहायकका रूपमा दैनिक काममा सहयोग गर्ने, वृद्धहरूको हेरचाह गर्ने, मस्तिष्क कम्प्युटर सहकार्य, ब्रेन कम्प्युटर इन्ट्र्याक्सन जस्ता प्रविधिहरूलाई सामान्य बनाउने सम्भावना देखिन्छ। विद्यालयमा शिक्षकसँगै एआई सहायकको भूमिका रहनेछ भने चिकित्सा क्षेत्रमा एआईले रोग पहिचानमा सहायता गर्ने र मानव डाक्टरले संवेदना र निर्णयलाई सन्तुलन गर्ने प्रणाली विकसित हुनेछ। तर आध्यात्मिक दृष्टिले यो युगको मुख्य चुनौती भनेको बाहिरी बुद्धि अत्यधिक बढे पनि भित्री चेतना र आत्मसमझ कमजोर भयो भने मानिसमा मानसिक तनाव, असन्तुलन र खालीपन बढ्न सक्छ भन्ने चेतावनी हो। सन् 2056मा एआईको भविष्य। सन् 2056सम्म पुग्दा एआईले अधिकांश दोहोरिने कामहरू आफै गर्नेछ, जसले विश्व अर्थतन्त्रको संरचनालाई नै पुनर्गठन गर्ने सम्भावना छ र भिर्चुअल संसार अझ गहिरो तथा दैनिक जीवनसँग जोडिएको हुनेछ। यस अवस्थामा समाज दुई प्रकारका मानिसमा विभाजित हुने सम्भावना देखिन्छ। पहिलो, एआईलाई नियन्त्रण र सृजनात्मक रूपमा प्रयोग गर्ने एआईका मालिक र दोस्रो, एआईमा अत्यधिक निर्भर भएर आफ्नो क्षमता कमजोर बनाउने एआईमा निर्भर समूह। आध्यात्मिक दृष्टिले यस युगको प्रमुख चेतावनी यो हो कि जति धेरै सुविधा बढ्छ त्यति नै आत्मबल, विवेक र आन्तरिक शक्ति कमजोर हुन सक्छ। त्यसैले प्रविधिसँगै आत्मजागरण पनि आवश्यक हुन्छ। सन् 2066मा एआईको भविष्य। सन् 2066सम्म पुग्दा एआई मानव जीवनका लगभग सबै क्षेत्रमा शिक्षा, न्याय, शासन र चिकित्सामा गहिरो रूपमा समाहित हुने सम्भावना देखिन्छ, जहाँ धेरै निर्णय र प्रक्रियाहरू प्रविधिमा आधारित हुनेछन्। यस्तो अवस्थामा मानव समाजको सबभन्दा ठुलो प्रश्न "म को हुँ?" बन्न सक्छ, किनकि जब मेसिनले धेरै काम गर्न थाल्छ, तब मानिसले आफ्नो भूमिका र अस्तित्वको अर्थ खोज्न थाल्छ। यही कारणले यो युगमा अध्यात्मक ध्यान र आत्मअन्वेषण पुनः बलियो हुँदै जाने सम्भावना छ, जसले मानवलाई बाहिरी प्रविधिभन्दा भित्री चेतनातर्फ फर्काउनेछ। सन् 2080सम्ममा एआईको भविष्य पूर्ण रूपमा निश्चित भविष्यवाणी होइन, तर सम्भावनाको अध्ययन हो, जहाँ मानव एआई सह अस्तित्व सामान्य बन्न सक्छ, डिजिटल चेतनाबारे गहिरो बहस चल्न सक्छ, जैविक र कृत्रिम बुद्धिको मिश्रण, बायोलोजिकल प्लस आर्टिफिसियल इन्टेलिजेन्स विकसित हुन सक्छ र दीर्घायु चिकित्सा, लङ्गेभिटी मेडिसिन मार्फत मानव जीवन लामो हुन सक्छ। तर यसको विचार बीचमा एउटा गहिरो सत्य स्पष्ट हुन्छ: जति बाहिरी शक्ति र प्रविधि बढ्छ, त्यति नै भित्री विवेक र चेतना आवश्यक हुन्छ। यदि मानवले करुणा, नैतिकता र आत्मचेतना गुमायो भने एआई वरदान होइन, चुनौती बन्न सक्छ। तर यदि विज्ञानसँग विवेक, प्रविधिसँग नैतिकता र एआईसँग अध्यात्मको सन्तुलन कायम भयो भने एआई मानव सभ्यताको सबभन्दा ठुलो सहयोगी र विकासको माध्यम बन्न सक्छ। अन्तिम सार स्मरण रहोस्, एआई मानवले बनाएको बुद्धि हो, तर चेतना मानवको गहिरो सम्पत्ति हो। मेसिनले संसार बदल्न सक्छ, तर मनुष्यको विवेकले मात्र जीवन बदल्न सक्छ। अध्यात्मले स्पष्ट भन्छ, प्रविधि हातमा राख, तर आफ्नो चेतना हराउन नदेऊ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।